लाग्ने टपिक हो। तपाईँलाई इच एन्ड एभ्री स्टेपमा तपाईँलाई काम लाग्ने हो क्वालिटी कन्ट्रोल र क्वालिटी एसुरेन्स। यो क्वालिटी कन्ट्रोल एकदमै लामो टपिक हो र तपाईँहरूलाई अलिकति सर्टमा कन्सेप्चुअल हैन मात्रै म यहाँ डिस्कसन गर्छु हैन, र त्यस पछाडि हैन क्वालिटी एसुरेन्सको कुरा गर्छौँ र अर्को क्लासमा तपाईँलाई टोटल क्वालिटी म्यानेजमेन्टको पनि कुरा गर्छु। टोटल क्वालिटी म्यानेजमेन्ट पनि एकदमै इम्पोर्टेन्ट टपिक हो, TQM भन्छ जसलाई, त्यो पनि हामी नेक्स्ट क्लासमा will discuss. सबभन्दा पहिले क्वालिटी कन्ट्रोल, यसमा दुईटा कुरा छ, क्वालिटीको र त्यो क्वालिटीलाई कसरी कन्ट्रोलिङ गर्ने हैन। जुन हाम्रो ल्याबमा हैन, मैले जुन यहाँ आज कुरा गर्दैछु तपाईँहरूलाई क्लिनिकल बायोकेमिस्ट्री ल्याबोरेटरीको कुरा गर्दैछु हैन। हामीले पेसेन्टलाई कसरी क्वालिटी रिपोर्ट दिन सकिन्छ हैन, त्यो पेसेन्टलाई त्यो रिपोर्ट कसरी रिलायबल हुन्छ हैन, ट्रस्ट गर्न सक्ने इरर फ्री रिपोर्ट हैन हो। So quality control in a clinical biochemistry laboratory that refers to the reliability of investigative service भनेको तपाईले जुन रिपोर्ट दिनुहुन्छ त्यो पेसेन्टलाई, जुन तपाईले ल्याबोरेटरी टेस्ट गर्नुहुन्छ हैन, जुन सर्भिसेस तपाईले दिइराख्नु भएको छ त्यो एकदम रिलायबल हुनु पर्यो, ट्रस्ट गर्न सक्ने क्या हैन। So any error in the laboratory will jeopardize the lives of patient. It is therefore utmost important that the laboratory errors are identified and rectified. के भन्दैछ नि, तपाईको एउटा इरर रिपोर्टले पेसेन्टको लाइफसँग खेलवाड हुन सक्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट कुरा के हो भनेदेखि पेसेन्टलाई हामीले इरर फ्री रिपोर्ट दिनु पर्यो। यदि इररहरू इन्काउन्टर भइरहेछ भने त्यसलाई हैन हामीले करेक्ट गर्न सक्नु पर्यो हैन। So the term quality control covers that part of quality assurance. हैन। यो क्वालिटी कन्ट्रोल हाम्रो क्वालिटी एसुरेन्स हामीले QA को पनि कुरा गर्छौँ, त्यसको पार्ट हो हैन, which primarily concern the control of error. Simply भन्दाखेरि क्वालिटी कन्ट्रोल नि कन्ट्रोल अफ इरर पनि यसलाई भन्दा हुन्छ। तपाईहरुले इररलाई कसरी कन्ट्रोलिङ गर्ने। So in the performance of test and verification of test results हैन, जुन तपाईले टेस्ट पर्फर्म गर्दाखेरि इररलाई कसरी कन्ट्रोल गर्ने र टेस्ट रिजल्टलाई भेरिफाइड गरेर मात्रै हामीले दिने भन्न खोजेको। त्यो जुन हामी रिपोर्ट दिन्छौँ, जुन रिजल्ट दिन्छौँ पेसेन्टलाई, that should be reliable results है। So quality control must be practical, achievable and affordable. जुन क्वालिटी कन्ट्रोल हामीले गरिरहेछौँ सपोज हैन, त्यो प्र्याक्टिकली हुनु पर्यो, त्यो थ्योरिटिकल मात्रै भएन। थ्योरिटिकल यस्तो यस्तो गर्ने तर अब ग्राउन्ड लेभलमा त गर्न सम्भव छैन, फेरि त्यो भएन। सो प्र्याक्टिकल, एचिभेबल, जुन तपाईँले गोल लिनु भएको छ त्यो गोल तपाईँले एचिभ गर्न सक्नु पर्यो त्यहाँ चाहिँ हैन। एफोर्डेबल हैन, अब म एकदम क्वालिटी रिपोर्ट दिन्छु, एकदम राम्रो रिपोर्ट दिन्छु, एकदमै यो छ त्यो छ भनेर हैन पेसेन्टलाई अब एफोर्डै गर्न सक्ने छैन भने त्यो फेरि भएन है। त्यो एफोर्डेबल हुन सक्नु पर्यो, त्यो ल्याबले पनि र इन्डिभिजुअल पेसेन्टले पनि। So simply it is examining control materials of known substances along with patient sample to monitor the accuracy and precision of the complete analytic process. यसमा हामीले के गर्छौँ, तपाईहरुले हेर्नुहुन्छ ल्याबमा कन्ट्रोल सेम्पलहरू पठाएको हुन्छ हैन, कन्ट्रोल सिराहरू पठाएको हुन्छ। इक्वास प्रोग्राम पनि हामीले कन्ट्रोल सिराहरू रिफरेन्स ल्याबबाट पठाएको हुन्छ हैन। त्यसको हामीले टेस्ट गर्छौँ, त्यो रिजल्टलाई कम्पेरिजन गर्छौँ, के छ कस्तो छ, हाम्रो कतिको होइन त्यो एफेक्टिभ छ, कतिको हाम्रो एक्युरेसी छ, कतिको प्रिसिजन छ, त्यो कुरा हामी हेर्छौँ। सो तपाईँले यहाँ एक्युरेसी प्रिसिजन होइन, एक्युरेसी भनेको नि हामीले कतिको तपाईँको त्यो रिपोर्ट जुन छ नि एक्युरेट छ, ट्रु भ्यालु छ होइन। प्रिसिजन भनेको नि नियरेस्ट भ्यालु हो, it may or may not be true क्या होइन। जस्तो फर इक्जाम्पल मैले तपाईँहरूलाई एउटा स्याम्पल दिएँ है, ब्लड ग्लुकोज, त्यो ब्लड ग्लुकोजको भ्यालु मलाई थाहा छ त्यसको त्यो स्याम्पलको 125 mg पर डेसिलिटर सपोज मैले 5जनालाई दिएँ, त्यो स्याम्पलको टेस्ट गर्दाखेरि 5जनाले कसैले 130, कसैले 128, कसैले 124, कसैले 122, कसैले 123 दिएको छ। भनेको त्यो के छ त नियरेस्ट भ्यालु हो नि त, nearest to the true value. So त्यहाँ के भयो, good accuracy plus good precision पनि भयो त्यहाँ। अब अर्को मैले 5जना दिएँ, त्यसको ट्रु भ्यालु 125 छ, तर त्यो 5जनाले कसैले 115, कसैले 105, कसैले 108, कसैले 140 त्यसरी दिएको छ भने होइन, त्यो के भयो, एक्युरेसी भयो भएन। त्यो 5जनाको यदि नियरेस्ट भ्यालु छ भने ल 105, 108, 110 होइन, 115, 117 नियरेस्ट भ्यालु हो, but not to the true value क्या। So that is the good precision but not good accuracy. भनेको एक्युरेसी भनेको nearest to the true value है, प्रिसिजनमा it may or may not be true value क्या, ट्रु भ्यालु हुनु पनि सक्छ नहुनु पनि सक्छ क्या, एकअर्काको नियरेस्ट भ्यालु फेरि, that is the precision. Quality control monitors activities related to the examination phase of testing. So quality control, quality of laboratory is affected by pre-analytical factors, analytical factors, post-analytical factors. हाम्रो ल्याबमा हामीले टेस्ट गर्दाखेरि तिनवटा फेज हुन्छ, त्यही तिनवटा फेजमा रेस्पेक्टिभ इरर्सहरूको इन्काउन्टर हुन्छ। सो प्री एनालिटिकल फेजमा प्री एनालिटिकल फ्याक्टर्सहरू छ, एनालिटिकल फेजमा एनालिटिकल फ्याक्टर्सहरू छ, पोस्ट एनालिटिकल फेजमा पोस्ट एनालिटिकल फ्याक्टर्सहरू छ। प्री एनालिटिकल फ्याक्टर्समा भन्दाखेरि हामीले ल्याबमा स्याम्पल जानुभन्दा पहिलेसम्म, एनालिटिकल भनेको ल्याबमा स्याम्पल गइसक्यो जुन एनालाइसिस हुन्छ नि, टेस्ट रिजल्ट्सहरू हुन्छ नि त त्यहाँसम्म। पोस्ट एनालिटिकल भनेको रिजल्ट्स जुन भइसक्यो त्यस पछाडिको जुन हुन्छ नि त फ्याक्टर्स तिनीहरू, that is post analytical factor, यो सबै अहिले आउँछ हो। तिनीहरूले त्यो फ्याक्टर्सहरूले हाम्रो क्वालिटीलाई होइन एफेक्ट गर्न सक्छ। सो त्यो फ्याक्टर्सहरूलाई हामीले एकदमै ध्यान दिनुपर्ने अवस्था हुन्छ यो तिनवटा फेजमा तिनवटा फ्याक्टर्सहरू। अब यो क्वालिटी कन्ट्रोलको डिफिनेसन दिएको छ इन्टरनेसनल फेडरेसन अफ क्लिनिकल केमिस्ट्रीले, जुन आइएफसिसी होइन, हाम्रो अल ओभर होइन वर्ल्ड वाइड हाम्रो जुन होइन ल्याबोरेटरीको होइन जुन गाइडलाइन्सहरू, ल्याबोरेटरीको जुन स्ट्यान्डर्डको कुराहरू यो आइएफसिसीले एकदमै होइन तपाईँको डिफरेन्सको कुराहरू एकदम यो हेर्ने भनेको वर्ल्ड वाइड भनेको आइएफसिसी। अर्को छ AACC, American Association of Clinical Chemistry, र आफ्नो आफ्नो सबै कन्ट्रीमा पनि के हुन्छ एसोसिएसन हुन्छ। जस्तो हाम्रो नेपालमा एनएसिसी छ, Nepalese Association of Clinical Chemistry होइन, एकअर्कासँग लिङ्क हुन्छ, टाइअप हुन्छ र त्यो एकर्डिङ रेगुलेसन्सहरू के हुन्छ गर्ने गर्छ। सो आइएफसिसीले एउटा जुन गाइडलाइन र आइएफसिसीले जुन एउटा डेभलप के भन्छ डेफिनेसन दिएको छ, त्यसको एक्सपर्टले के भन्छ, International Federation of Clinical Chemistry expert panel defines quality control as the study of errors which are the responsibility of the laboratory and the procedures used to recognize and minimize them. के भन्दैछ यो study of errors which are responsibility of the laboratory and the procedures used to Recognize and minimize them. भन्न खोजेको यो क्वालिटी कन्ट्रोल भनेको नि स्टडी, इरर्सहरूको स्टडी हो, जसमा हामीले एउटा ल्याबको रेस्पोन्सिबिलिटी हो त्यो इरर्सहरूलाई इन्काउन्टर गर्ने, इरर्सहरूलाई प्रिभेन्ट गर्ने, एउटा स्पेसिफिक प्रोसिजर फलो गरेर त्यसलाई रेकग्नाइज गर्ने र जति सक्दो त्यो इरर्सलाई मिनिमाइज गर्ने। So that is the quality control. अब के हो क्वालिटी कन्ट्रोलको गोल के हो त? गोल अफ क्वालिटी कन्ट्रोल के भन्छ? यसको क्वालिटी कन्ट्रोल गोल भनेको detect, evaluate and correct errors. इरर्सलाई detect गर्ने, इरर्सलाई इभ्यालुएट गर्ने र इररलाई करेक्ट गर्ने due to test system failure, environmental conditions or operator performance before patient's results are reported. पेसेन्टको results report गर्नुभन्दा पहिले इररलाई डिटेक्ट गर्ने, त्यो इररलाई इभ्यालुएट गर्ने र त्यो इररलाई करेक्ट गर्ने। इभ्यालुएट गर्दाखेरि कस्तो इरर छ त, कतिको यसले एफेक्ट गरेको छ त, छ भने यसलाई करेक्ट गर्ने इररलाई। त्यो सिस्टमको फेल भएर पो त्यो इरर इन्काउन्टर भएको हो नि त, त्यो इरर आएको हो नि त। अब त्यो तपाईँको इन्भाइरोमेन्टल कन्डिसनले पनि हुनसक्छ, या हामी जुन ल्याबोरेटरी पर्सनलले काम गर्दाखेरि त्यहाँ पनि हुनसक्छ हो। सो त्यो इरर फ्री रिपोर्ट हामीले पेसेन्टलाई डिस्प्याच गर्नु पर्यो। That is our goal. So coming to the quality कन्ट्रोलमा यो चारवटा फ्याक्टर्स एकदम इम्पोर्टेन्ट मायने राख्छ। प्रिसिजन, एक्युरेसी, स्पेसिटी र सेन्सिटिभिटी। के भन्छ? Precision refers to the reproducibility of the result when the same sample is analyzed on different occasion by the same person. For instance, the precision is good if the blood glucose level 78, 80, 82 mg per deciliter on replicates. भन्न खोजेको एउटै भ्यालु एउटै स्याम्पललाई रिपिटेड टाइममा हामी जुन टेस्ट गर्दाखेरि जुन नियरेस्ट भ्यालु हुन्छ नि त, जस्तो हेर्नुहोस् त 78, 80, 82 नियरेस्ट भ्यालुहरू छन् नि, 85, 84 होइन। So these are the nearest value होइन। So these are the good precision, यसलाई गुड प्रिसिजन भन्न मिल्छ होइन। एक्युरेसी भनेको means that the closeness of the estimated results to the true value. If true blood urea level is 50 mg per deciliter, the laboratory reporting 45 mg per deciliter is more accurate than the one reporting 35 mg per deciliter. भन्न खोजेको 50 छ, कसैले 45, 48, 47, 52, 53 रिपोर्टिङ गरेको छ भने त्यो nearest to the true value हो नि त हो। That is the good accuracy. अब 35, 30, 32 गरेको छ भने that is not the good accuracy, त्यसलाई भन्न मिल्दैन हैन। र त्यो नियरेस्ट भ्यालु छ, ट्रु भ्यालुतिर नियरेस्ट छ र एक अर्काको हैन नियरेस्ट पनि भ्यालुहरू छ भने फेरि त्यहाँ गुड प्रिसिजन पनि त्यहाँ भन्न मिल्यो। अर्को छ specificity, that refers to the ability of the analytical method to specifically determine a particular parameters. Example, glucose can be measured estimated by the enzymatic glucose oxidase method. भनेको स्पेसिफिक, जस्तो हामीले तपाईले पढ्नुहुन्छ ELISA is a specific and sensitive technique भन्छ के। स्पेसिफिसिटी भनेको नि त्यो स्पेसिफिक, जस्तो जिओडी पिओडी मेथड्सले जुन ग्लुकोज टेस्ट गर्छ ओन्ली त्यो ग्लुकोजलाई मात्रै मेजर गर्छ, अरू हेक्जोज सुगरलाई गर्दैन। जस्तो अर्थोटोलुइडिन मेथड छ, फलिन मेथड छ, अरू अरू मेथड छ हैन, तिनीहरूले हेक्जोज सुगरलाई अरूहरूलाई पनि मेजर गरिदिन्थ्यो। त्यहाँ ट्रु भ्यालु त्यसले दियो, दिएन नि त। तर यसले के गरिदिन्छ, त्यो जुन छ त्यसैलाई मेजर गर्छ। जस्तो हामीले एलाइजा is specific भनेको जुन स्पेसिफिक एन्टिजेन एन्टिबडी छ त्यसले त्यही स्पेसिफिक एन्टिजेन एन्टिबडीसँग रियाक्सन गर्छ, त्यही कुरा हामी मेजर गर्छौँ नि त। That is specificity. Sensitivity भनेको deals with the ability of particular methods to detect small amount of the measured constituents. भनेको जस्तो हामीले एलाइजा सेन्सिटिभ माइनर चेन्जेसलाई, माइनर कन्सन्ट्रेसनलाई पनि त्यसले के गरिदिन्छ, मेजर गरिदिन्छ। स्मल अमाउन्टको त्यो चेन्जेसलाई पनि डिटेक्ट गरिदिन्छ। So that is sensitivity. अर्को छ हाम्रो errors of quality control. So के के इरर्सहरू इन्काउन्टर हुन सक्छ ल्याबोरेटरीमा? अघि हामीले तिनवटा फ्याक्टर्सहरू पढ्यौँ, pre analytical, analytical, post analytical factors. जस्तो प्री एनालिटिकल हामीले भेरिएबल्समा हामीले इरर्सहरू हामीले हेऱ्यौँ भने पेसेन्ट आइडेन्टिफिकेसन के भन्छ यसमा चाहिँ error before the sample reach to the laboratory. So this includes patient identification and preparation, specimen collection and transport, turn around time, specimen processing, work list preparation and maintenance of work records. So these are the pre-analytical variables. So त्यो भेरिएबल्सहरू अल्टर्ड भयो भने अब रिपोर्ट will be altered, त्यहाँ इरर्सहरू आउन सक्छ। त्यही भएर हामीले तपाईँको अब एकदमै राम्ररी टेस्ट गर्नुभयो तर पेसेन्ट तपाईँको प्रिपेरेसन राम्रो भएको छैन, पेसेन्टको आइडेन्टिफिकेसन मिस्टेक गर्नुभएको छ भने त्यो रिपोर्ट तपाईँले जतिसुकै राम्रो गर्नु त्यो रिपोर्ट राम्रो हुन्छ हुँदैन। त्यो स्पेसिमेन तपाईँले कलेक्सन राम्ररी गर्नु भएन, ट्रान्सपोर्ट गर्नु भएन भने त्यो पनि भएन। स्पेसिमेन गर्यो त्यहीँ ल्याबमा छोडिदियो, 2 घन्टा पछाडि पठाएको छ, त्यसले पनि भएन। स्पेसिमेन प्रोपर प्रोसेसिङ पनि गरेन भने हैन। सो अल these are हैन pre analytical variables or factors. Analytical variables फ्याक्टर्समा के हुन्छ, errors during the analysis of the sample. जुन सेम्पल एनालाइसिस गर्दाखेरि हुने इरर्सहरू के भन्छ, सेलेक्सन अफ एप्रोप्रिएट मेथड्स। हामीले जुन मेथड्स युज गरिरहेछौँ त्यो मेथड्स कतिको एप्रोप्रिएट छ, कतिको सही छ, कतिको एफेक्टिभ छ, त्यसमा पनि के हुन्छ, डिपेन्ड्स हुन्छ। अर्को स्ट्यान्डर्डाइजेसन एन्ड क्यालिब्रेसन हैन, कतिको त्यो मेथड्स स्ट्यान्डर्ड छ, कतिको क्यालिब्रेटेड छ, त्यो क्यालिब्रेसन कस्तो छ त्यहाँ हैन, भ्यालु सही दिइरहेको छ कि छैन हैन, हामीले जुन स्ट्यान्डर्डसँग क्यालिब्रेट गर्छौँ नि त त्यो प्रोपर छ कि छैन, नत्र इरर्स आउँछ त्यहाँ रिपोर्ट्समा। Documentation and verification of procedures, त्यो प्रोसिजर्सहरू भेरिफाइड छ कि छैन, डकुमेन्टेड छ कि छैन, रिफरेन्सहरू कहीँ छ कि छैन। यत्तिकै आफूलाई जे मन लाग्यो त्यही भएन, प्रोसेस चाहिँ फलो गर्नु भएन हैन। Monitoring critical equipment, materials and reports. हामीले क्रिटिकल इक्विपमेन्ट्सहरूलाई प्रोपर मोनिटर गर्नुपर्छ, त्यसले सही छ कि छैन, के अल्टर्ड छ कि, त्यो मेटेरियल्सहरूलाई, त्यसको रिपोर्ट्सहरूलाई हैन एनालाइसिस गर्नु पर्यो, हेर्नु पर्यो, मोनिटर गर्नु पर्यो, सही हो कि होइन, के अल्टर छ कि, के मिसम्याच छ कि। So that is the analytical variables or errors. Post analytical errors भनेको नि errors occurring after the analysis. तपाईँले एनालाइसिस गरिसकेपछि हैन जुन इरर्सहरू आउँछ नि, इरर्सहरू जुन इन्काउन्टर हुन्छ, so that is the post analytical variables.
पोस्ट एनालिटिकल भ्यालुज हामीले के हेऱ्यौँ? Recording and reporting. हामीले टेस्ट रिजल्ट्स क्यालकुलेसन गरियो ड्युरिङ एनालाइसिस। त्यो रिजल्ट्स रेकर्डिङ गर्दाखेरि तपाईँले उल्टो पुल्टो रेकर्डिङ गरिदिनु भयो, एउटा आइडीको अर्कोमा, अर्कोको अर्को उल्टो पुल्टो, त्यो पनि त्यहाँ हुने सम्भावना हुन्छ। कहिलेकाहीँ के हुन्छ नि, सिस्टमबाट हामीले अर्को सिस्टममा ट्रान्सफर गर्नुपर्ने हुन्छ रिपोर्ट्स, होइन? हाल्दाखेरि बाई मिस्टेकली होइन नजाने जाने त्यो इरर्स, होइन, रिपोर्टिङ इरर त्यहाँ अल्टर भइदिन्छ, होइन? त्यो कुरामा एकदमै हामीले ध्यान दिनुपर्छ, होइन? कहिलेकाहीँ हामीले जस्तो अब हेमोग्लोबिन लेख्नु पर्यो, 14 होइन .0 लेख्नु पर्यो। कहिलेकाहीँ के हुन्छ नि, त्यो पोइन्ट क्लिक गर्नुभयो, त्यो पोइन्ट नआइकन 140 भइदिएको हुन्छ। हो, त्यो त एकदमै ब्लन्डर मिस्टेक हो नि त। हो, so we have to check the reports again and then only you can give your consent signature. So त्यो हामीले हेर्नु पर्यो। तपाईँले त्यो रिपोर्ट हेरेर बल्ल भेरिफाई गर्ने हो ल्याबोरेटरी म्यानेजरले, ल्याबोरेटरी इन्चार्जले, होइन? सो पोस्ट एनालिटिकल भेरिएबल्स हामीले के भयो? Errors occurring after the analysis, recording and reporting, होइन? रिपोर्टिङ गर्दाखेरि हामीले सही रिपोर्ट सही पेसेन्टको दिएको छ कि छैन, अल्टर पेसेन्टको रिपोर्ट त्यहाँ त भएको छ कि होइन, त्यो कुरामा पनि हामीले ध्यान दिनु पर्यो, होइन? अर्को के छ? इन्टरप्रिटेसन। रिपोर्टलाई हामीले जुन इन्टरप्रेट गर्छौँ नि, त्यो पनि प्रोपर हुनु पर्यो। प्रोपर इन्टरप्रिटेसन भएन भने त्यो पनि त्यहाँ इरर इन्काउन्ट इरर हुन्छ, आउँछ त। Report to wrong users. अब कहिलेकाहीँ के हुन्छ नि, एकदम हरिबरीमा हामीले होइन जुन रिपोर्ट जसलाई दिनुपर्ने हुन्छ, डायरीमा लेख्नु होइन, जुन रिपोर्ट हामीले जसलाई दिनुपर्ने हुन्छ त्यो रिपोर्ट त्यसलाई नदिकन हामीले अरूलाई दिइराखेको हुन्छ। त्यो जाने जाने होइन, नजानेर त्यो कहिलेकाहीँ एकदम हरिबरीमा त्यो भइरहेको हुन्छ। हो, अब त्यो रिपोर्ट त राइट पेसेन्टलाई त्यो रिपोर्ट त राइट हो नि त, तर बरु अर्को रङ पेसेन्टको लागि त्यो रिपोर्ट त रङ हो नि त। अब त्यो रङ रिपोर्टले पेसेन्टले रङ ट्रिटमेन्ट पाउँछ, पेसेन्टको लाइफ थ्रेटनिङ कन्डिसन्सहरू एराइज हुनसक्छ। त्यही भएर होइन तपाईँले एनालाइटिकल फेज राम्रो गरे पनि, तपाईँले होइन प्रि एनालाइटिकल राम्रो गरे पनि पोस्ट एनालिटिकल तपाईँको राम्रो छैन भने patient won't get a quality reports, होइन? त्यही भएर हामी के गर्छौँ होइन, मैले यो किनकि यो टिम वर्क हो। If I am working inside the laboratory, यदि मैले एकदमै राम्ररी टेस्ट गरेँ, इच एन्ड एभ्री मैले राम्रो एकदम बेस्ट इक्विपमेन्ट्स होइन, बेस्ट स्याम्पल, बेस्ट टाइममा मैले गरेँ, तर कलेक्सन गर्ने ठाउँमा यदि मिस्टेक गरिदियो भने मेरो गरेको त वर्थलेस भयो नि त। ल, कलेक्सन गर्ने ठाउँमा राम्रो गर्यो, मैले ल्याबमा पनि राम्रो गरेँ, तर जुन रिपोर्ट डिस्प्याच हुन्छ नि कम्प्युटर सेक्सनमा गएर, त्यसले रङ इन्ट्री गरिदियो, रङ रिपोर्ट त्यो गरिदियो भने हो। त्यही भएर हामीले होइन यो टिम वर्क हो, everyone is equally responsible for that, not only the laboratory scientist, those who are in the collection center, those who are in the reporting section. So everyone is equally important, होइन? त्यही भएर हामीले एकदमै यो सानो सानो कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ, होइन? Each and everyone should be responsible, then only you can get our goal, then only you can होइन able to provide the error free report to the patient. So that is thing, that things we have to keep in our mind while you are working in the inside the laboratory. कहिले के हुन्छ, अहिले आजभोलि हाम्रो ट्रेन्ड के छ, ल्याबमा टेस्ट गरिरहेछ, इयरफोन लगाएको छ, होइन गरिरहेछ, ध्यान कता छ, फेरि हामी कहाँ टेस्ट गर्दैछौँ, त्यो कुरा चाहिँ हुनु भएन ल्याबमा चाहिँ, because there is the professional ethics तपाईँले भोइड गर्नुभयो त्यहाँ।
So professional ethics should be maintained, होइन? जस्ट थिङ्क that, होइन, तपाईँ one day you'll be the patient, होइन? तपाईँले पेसेन्ट हुँदाखेरि what you're feeling, मैले कस्तो सर्भिसेस पाउनुपर्छ, मैले कस्तो त्यो पाउनुपर्छ रिपोर्ट्स, सेम थिङ्क that. र त्यस्तै तपाईँले अरू पनि पेसेन्ट हुँदाखेरि तपाईँले त्यस्तै गरेर दिनु पर्यो नि त। त्यही भएर हामीले प्रोफेसनल इथिक्स भोइड गर्नु भएन, हामीले प्रोफेसनल इथिक्सलाई प्रायोरिटाइज गर्नु पर्यो, होइन? तपाईँले 14-15वटा पोइन्ट्स छ प्रोफेसनल इथिक्सको, code of conduct of laboratory personnel, तपाईँहरूले त्यो हेर्नुहोला। त्यो कुरा एकदमै जरुरी छ। ल्याबमा कन्फिडेन्सियलिटी एकदमै इम्पोर्टेन्ट कुरा हो ल्याबमा, होइन? हामीले कन्फिडेन्सियलिटी एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ ल्याबमा। अर्को हामीले what are the methods of quality control? Generally हाम्रो ल्याबमा हामीले दुई किसिमले गर्छौँ, internal quality control EQC, external quality control EQC, होइन? हामीले के भन्छौँ, मेरो ल्याब कम्प्युटराइज्ड ल्याब हो, म एकदमै बेस्ट रिपोर्ट दिन्छु। कसले जज गर्ने त तपाईँको ल्याबलाई? तपाईँले दिएको रिपोर्ट सही छ कि छैन? फर इक्जाम्पल, तपाईँ अहिले जस्तो हामी क्लासमा पढ्दैछौँ, मैले पढाइरहेको छु, होइन, तपाईँलाई जज गरिदिरहेको छु कुन सही हो कुन गलत हो। तपाईँ आफै पढिराख्नु भएको छ, होइन, कुन सही हो कुन गलत हो, you don't have reference, होइन? अहिले म तपाईँको लागि रिफरेन्स भयो नि त, हो। सो that should be, होइन? अब तपाईँले आफै पढिराख्नु भएको छ भनेको आफै ल्याबमा टेस्ट गर्दैछ, हामीले अरू ल्याबसँग टाइप गरेका छैनौँ, इक्वास प्रोग्रामहरू रन गरेको छैन, क्वालिटी कन्ट्रोल प्रोग्रामहरू रन गरेको छैन, कसरी जज गर्ने मेरो ल्याब सही हो कि गलत हो? So coming to the internal quality control, यो दुईटै क्वालिटी कन्ट्रोल प्रोग्रामको मेन मोटो के हो? इरर फ्री रिपोर्ट्स पेसेन्टलाई दिने। के भन्छ इन्टरनल क्वालिटी कन्ट्रोल, होइन, जुन हामीले प्रोग्राम भन्छौँ, it refers to the set of procedures undertaken by laboratory staff for the continuous monitoring of operation and the results of measurement in order to decide whether results are reliable enough to be released. It also refers to the analysis of the same pooled sample on different days in the laboratory. The results should vary within a narrow range. के भन्छ यो इन्टरनल क्वालिटी कन्ट्रोल भनेको सेट अफ प्रोसिजर जुन हामीले ल्याबोरेटरी स्टाफले हामी जुन ल्याबभित्र गर्छौँ, कन्टिन्युस मोनिटर जुन गर्छौँ, होइन, प्रोसिजर्सहरू, र यसले होइन डिसाइड गर्छ तपाईँको ल्याबको रिजल्ट सही छ कि छैन, सही छ छैन भने त्यो कसरी होइन त्यसलाई त्यो करेक्ट गर्ने, होइन, सही छ भने त्यसलाई कसरी रिलिज गर्ने त्यो भ्यालुलाई, त्यो रिपोर्ट्सलाई, होइन। र त्यसको लागि हामीले कम्पनीहरूलाई हामीले पुल्ड सिरा पठाएको हुन्छ, पुल्ड सेम्पल पठाएको हुन्छ, होइन। त्यसलाई हामी के गर्छौँ, डिफ्रेन्ट डेजहरूमा के गर्छौँ, एनालाइसिस गर्छौँ। या बिफोर धेरै ठाउँमा के गर्छ नि, before starting the instrument, before starting the clinical sample, त्यो के गर्छ, पुल्ड सिराले त्यसले के गर्छ, होइन, सबैमा होइन क्युसी चेक गर्छ, होइन। If acceptable छ भने you can proceed, होइन, हो। So pooled sample on different days in laboratory, the results should vary within a narrow range. त्यसको जुन रेन्ज छ त्यो रेन्जभित्र हुनु पर्यो क्या, त्यो रेन्जभन्दा बाहिर गयो भने यसको मतलब त्यो मेसिनमा समथिङ अल्ट्रेसन छ, त्यो मेसिनले सही भ्यालु दिइरहेको छैन। So internal quality control can be maintained by the following ways. यो तरिकाबाट हामीले use of standard glasswares, reagents and equipments. अब म बेस्ट स्टाफहरू राखेको छु तर बेस्ट इन्स्ट्रुमेन्ट छैन, बेस्ट प्रोसिजर छैन, ग्लासवेयर्सहरू सही छैन, रिएजेन्ट्सहरू एक्सपायर्ड छ भने त्यो बेस्ट स्टाफै राखेर मैले बेस्ट रिपोर्ट दिन सकिन्छ? सकिँदैन। So that comes under the internal quality कन्ट्रोलमा आउँछ त्यो चाहिँ। त्यो कुरामा हामीले एकदमै ध्यान दिनुपर्छ। तपाईँले युज गर्ने ग्लासवेयर्सहरू स्ट्यान्डर्ड हो कि होइन, तपाईँले युज गर्ने रिएजेन्ट्सहरूको के छ, एक्सपायर त भएको छैन नि, स्ट्यान्डर्ड रिएजेन्ट हो कि होइन, एक्सेप्टेबल रिएजेन्ट्स हो कि होइन, तपाईँले युज गर्ने इक्विपमेन्ट्सहरू सही छ कि छैन, क्यालिब्रेटेड छ कि छैन, होइन? जुन डिफ्रेन्ट स्ट्यान्डर्ड हुन्छ, युएसए एफडिए स्ट्यान्डर्ड, युएसएफडिएहरू के के छ होइन, युरोपियन युनियनहरूको छ, लट्स अफ स्ट्यान्डर्ड छ होइन, आइसो 9000हरू होइन, त्योहरू छ कि छैन, कसरी ट्रस्ट गर्ने त यो मेसिनले सही रिपोर्ट दिन्छ कि दिँदैन, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ होइन। अर्को employment of continuous and well trained staff. हामीले ल्याबोरेटरी स्टाफ लियौँ, सबै कुरा ल्याबोरेटरी इन्स्ट्रुमेन्ट ठिक छ, रिएजेन्ट्सहरू ठिक छ, सबै कुरा ठिक छ, तर वेल ट्रेन्ड स्टाफ छैन, डेडिकेटेड स्टाफ छैन भने जतिसुकै मेसिन राम्रो भए पनि हामीले सही रिपोर्ट दिन सक्छौँ? सक्दैनौँ। त्यही भएर वेल ट्रेन्ड र डेडिकेटेड स्टाफ हुनु पर्यो। अर्को maintenance of proper analytical skills throughout the test. हामीले एनालाइटिकल स्किल्सहरू पुरै टेस्टभरि हामीले एकदम प्रोपर हुनु पर्यो, त्यसलाई पनि हामीले मेन्टेन गर्न सक्नुपर्छ होइन। रिक्वायर्ड क्वालिटी रिएजेन्ट्स होइन, हामीले जुन रिएजेन्ट्सहरू युज गर्छौँ त्यो क्वालिटी रिएजेन्ट्सहरू हो कि होइन, होइन, त्यो कुन स्ट्यान्डर्डको रिएजेन्ट्स हो, त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। अर्को desired performance of the instruments. तपाईँले डिजायर गरे एकर्डिङ त्यो इन्स्ट्रुमेन्टले काम गरिराखेको छ कि छैन, त्यो इन्स्ट्रुमेन्टले सही रिपोर्टिङ दिइराखेको छ कि छैन, सही इफिसियन्सी त्यसको छ कि छैन, होइन, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। अर्को के भन्छ, selection of accurate and precise methods. हामीले जुन मेथड्सहरू लिन्छौँ त्यो एक्युरेट र प्रिसाइज हुनु पर्यो, अरूले एक्सेप्ट होइन, स्ट्यान्डर्ड एक्सेप्टेबल होइन मेथड्स हुनु पर्यो। अर्को छ routine use of various primary standards. Routine use of various primary standards. हामीले जुन तपाईँले ल्याबमा जुन होइन हस्पिटल के भन्छ हाम्रो टिचिङ ल्याबमा हामीले प्र्याक्टिकल गर्दाखेरि तपाईँले स्ट्यान्डर्ड युज गर्नुहुन्छ नि त, हो त्यस्तै हाम्रो क्लिनिकल ल्याब पनि हामीले डिफ्रेन्ट स्ट्यान्डर्ड्सहरू हुन्छ होइन, त्यो एकदमै प्रोपर स्ट्यान्डर्ड्सहरू हुनु पर्यो। क्वालिटी कन्ट्रोल सिराहरू कम्पनीहरूले पठाएको हुन्छ, त्यो एकदम स्ट्यान्डर्ड क्वालिटी कन्ट्रोल सिरा हुनु पर्यो, रिफरेन्स सिराहरू हुनु पर्यो प्रोपर होइन। अनि प्रिभियसली एनालाइज्ड स्पेसिमेन्स होइन। हेलो
कोही नहीं बोला आराम से पिए खाइ खाना खाइ लिया
हेलो धीरज, धीरज तिम्रो म्युट गर त, धीरज म्युट गर है तिम्रो।
आराम से।
हो। अनि हामीले जुन कन्ट्रोल सिराहरू जुन युज गर्छौँ होइन, प्रिभियसली एनालाइज्ड स्पेसिमेनहरू जुन तपाईँलाई थाहा छ यसको यो ट्रु भ्यालु हो, त्यस्तो स्पेसिमेनहरू पनि हामीले राखेर चेक गर्नुपर्छ होइन। Statistical methods to evaluate the obtained results. जुन हामीले क्वालिटी हामीले जुन स्ट्यान्डर्ड होइन, जुन डेभिएसनहरू एसडी स्ट्यान्डर्ड डेभिएसन मिन डेभिएसनहरू जुन गर्छौँ, स्ट्याटिस्टिकल जुन हामीले मेथड्सहरू युज गर्छौँ, त्यो युज गरेर हामीले इभ्यालुएट गर्नु पर्यो जुन हाम्रो अब्टेन गरेको रिजल्ट सही छ कि छैन, स्ट्यान्डर्ड डेभिएसन के छ कसो छ, कतिको हामीले एक्सेप्ट गर्न सकिन्छ त। र सबै जुन हाम्रो सिराहरू हुन्छ, क्वालिटी कन्ट्रोल रिफरेन्स सिराहरू स्ट्यान्डर्ड्सहरू सबैको के हुन्छ नि स्पेसिफिक हामीले टेम्परेचरमा राख्नुपर्ने हुन्छ। कसैलाई -4 डिग्री सेल्सियसमा राख्नुपर्ने हुन्छ, कोहीलाई हामीले -20मा राख्नुपर्ने हुन्छ। त्यो कुरामा हामी एकदम ध्यान दिनुपर्छ। र त्यसैले टेम्परेचर मेन्टेन भयो भने नै सो त्यो डिटोरिएट भएर जान्छ लट्स अफ। अहिले हामीले हामीले कुरा गर्दै थियौँ इन्टरनल क्वालिटी कन्ट्रोल प्रोग्राम, होइन? यसमा हामीले के हेऱ्यौँ, स्ट्यान्डर्ड कस्तो युज गर्छौँ, ग्लासवेयरको स्ट्यान्डर्डहरू, रिएजेन्ट्सको स्ट्यान्डर्ड, इक्विपमेन्ट्सहरू, होइन, स्टाफिङहरू कस्तो छ हाम्रो, वेल ट्रेन्ड छ कि छैन, होइन? र हाम्रो जुन हामीले proper analytical skill throughout the test त्योलाई प्रोपर मेन्टेन गर्नु पर्यो, अनि रिक्वायर्ड क्वालिटी अफ रिएजेन्ट्स, हामीले क्वालिटी अफ रिएजेन्ट्स चाहिँ हामीले एकदम लिनु पर्यो। Desire performance of instrument, instrument proper होइन पर्फर्म गरिरहेको छ कि छैन, होइन? Selection of accuracy and precise methods, होइन? रुटिन युज अफ जुन हामीले डिफ्रेन्ट स्ट्यान्डर्ड्सहरू, क्वालिटी कन्ट्रोल सिराहरू, होइन, रिफरेन्स सिराहरू, होइन, प्रिभियस एनालाइसिस स्पेसिमेनहरू, र त्यसलाई हामीले स्ट्याटिस्टिकल मेथड्स युज गरेर जुन इभ्यालुएट गर्छौँ र रिजल्ट जुन अब्टेन्ड गर्छौँ, so all these comes under internal quality control program. अब यो चाहिँ हाम्रो internal quality control program. Internal quality control program भनेको नि तपाईँ आफैले पढ्नु, सिम्पली बुझ्दाखेरि नि तपाईँ आफैले डिफ्रेन्ट सिलेबस एकर्डिङ नोट्सहरू कलेक्सन गरेर जुन पढ्नुहुन्छ नि, so that is the internal quality control. तपाईँलाई जुन हामी टिचरले जुन पढाउँछ नि त, so that is the external quality control with the teachers are reference materials काम हामी गर्छौँ, होइन? के सही के गलत हामी तपाईँलाई छुट्याइदिन्छौँ, तपाईँलाई बाटो हेराउँछौँ। हो, that is the external quality control. के हुन्छ एक्सटर्नल क्वालिटी कन्ट्रोलमा हामीले, होइन, के भन्छ, deals with the analysis of a sample received from outside, usually from our national or regional quality control centers or labs by means of surveys organized by external agency. भन्न खोजेको हामी आफ्नो जुन ल्याब छ, हामीले आफ्नो ल्याबभन्दा हायर ल्याबसँग, होइन, जुन तपाईँको रिफरेन्स ल्याबसँग, जुन जस्तो हामीले नेपालमा हाम्रो इक्वास प्रोग्राम, होइन, जुन तपाईँको टेकुले एनपिएचएल टेकुले जुन गर्छ नि त, होइन, त्यस्तै हामीले के गर्नु पर्यो भनेदेखि नि, होइन, जुन हाम्रो आफूभन्दा ठुलो ल्याबहरूसँग टाइप गरेर, होइन, रिफरेन्स सेन्टरहरूसँग, रिजनल क्वालिटी कन्ट्रोल सेन्टरसँग या ल्याब आफूभन्दा ठुलो ल्याबसँग, होइन, जुन हामीले त्यो टाइप गरेर तिनीहरूले के गर्छन्, हामीले स्याम्पल पठाउँछ हरेक महिना या 3-3 महिनामा त्यसको पोलिसी एकर्डिङ, होइन। त्यो स्याम्पल के हुन्छ नि, जुन भाइल त्यसले पठाउँछ नि स्याम्पल भाइल, त्यो भाइललाई हामीले के गर्छौँ, टेस्ट गर्छौँ, होइन। त्यो रिजल्ट्स हामीले, होइन, अब्टेन गरेर त्यो रिजल्ट्स हामी के गर्छौँ, पठाउँछौँ, होइन। अब जस्तो तिनीहरूले त्यो स्याम्पलको भ्यालु तिनीहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। तिनीहरूले हाम्रो भ्यालुलाई के गर्छ, तिनीहरूको जुन ट्रु भ्यालु छ नि त, त्यो ट्रु भ्यालुसँग एनालाइसिस गर्छ, कम्पेयर गर्छ, कतिको सही छ, कतिको फरक छ, एक्सेप्टेबल रेन्जभित्र छ कि त्योभन्दा बाहिर छ। अब एक्सेप्टेबल रेन्जभन्दा बाहिर छ भने यसको मतलब त्यहाँ टेस्ट मेथड्स अल्टर हुनसक्छ, मेसिन अल्टर हुनसक्छ या रिएजेन्ट अल्टर हुनसक्छ, होइन। त्यसलाई हामीले के गर्यो, गाइडलाइन दियौँ त, त्यो एकर्डिङ हामी के गर्छौँ, चेन्ज गर्छौँ। सो the participating laboratory के हुन्छ, participating laboratory is sent vials of controls without reference value. तिनीहरूले हामीलाई कन्ट्रोल पठाएको हुन्छ भाइल, तर तिनीहरूले भ्यालु दिएर पठाएको हुँदैन क्या, अननोन हुन्छ। So the laboratory may analyze these samples as many times as they wish. तपाईँले त्यो स्याम्पललाई जतिचोटि तपाईँलाई मन लाग्छ त्यतिचोटि टेस्ट गरेर तपाईँले, होइन, and send their best results to these reference laboratory. तपाईँले गरेर तपाईँलाई कुन रिजल्ट्स बेस्ट लाग्छ, तपाईँले त्यो बेस्ट रिजल्ट्स तपाईँले पठाउँदा हुन्छ। So these results obtained are then compared. तपाईँले पठाएको रिजल्ट्स तिनीहरूले के गर्छ, आफूसँग जुन स्ट्यान्डर्ड जुन होइन तपाईँको त्यो छ, तिनीहरूको जुन भ्यालु छ त्यो भ्यालुसँग के गर्छ, कम्पेरिजन गर्छ। So that is nothing but the external quality control program. अर्को हामीले एक्सटर्नल क्वालिटी कन्ट्रोल प्रोग्राम हामीले के के कुराहरू हेर्छौँ त, के भन्छ, it is a sponsored by some professional scientist or by manufacturers of control materials. The basic operation of these programs involves the following steps. First के छ? All the participating laboratories daily analyze the same lot of control materials, हैन? जति हाम्रो ल्याबोरेटरी हैन जुन टेस्टहरू छ, हामीले डेली जुन के गर्छौँ हैन, कन्ट्रोल मेटेरियल्स हामीले रन गरेर त्यसलाई चेक गर्छौँ के छ, सही छ कि छैन यो, हैन, मेसिनले सही रिजल्ट दिइराखेको छ कि छैन। The results are tabulated monthly and sent to the sponsoring group for the data analysis, हैन। त्यो रिजल्ट्सहरूलाई हामीले टेबुलेटेड फर्ममा, मन्थली टेबुलेटेड फर्ममा हामीले के गर्नु पर्यो, इन्ट्री गर्नु पर्यो र त्यसलाई हामीले के गर्नु पर्यो, डाटा एनालाइसिसको लागि हामीले ग्रुपमा, स्पोन्सरिङ ग्रुपमा पठाइदिनु पर्यो। Summary reports are prepared by the program sponsor and are distributed to all participating laboratories. So the mean of values of all reference laboratories is taken as the true or correct value and is used for comparison with the individual's laboratory reported value. जुन तिनीहरूले हैन पठाएको हुन्छ रेफरेन्स ल्याबले हैन, त्यो भ्यालु र जुन तपाईको त्यसको भ्यालु भनेको ट्रु भ्यालु, करेक्ट भ्यालु, त्यो भ्यालुसँग हामीले के गर्नु पर्यो, आफूले गरेको भ्यालुलाई कम्पेरिजन गर्नु पर्यो क्या, म सही छु कि छैन, गलत हो कि के हो, हैन। If the difference between the reported value and true value is statistically significant, यदि त्यो रिपोर्टेड भ्यालु र ट्रु भ्यालु यदि सिग्निफिकेन्ट छ भने then the reporting laboratory is altered, हैन। त्यसको मतलब जुन रिपोर्ट छ नि त्यो अल्टर छ, since their results are biased compared to the results of most of the other laboratories. यसको मतलब रिजल्ट्स त्यहाँ के भयो, बायस छ कम्पेरिजन गर्दाखेरि, हैन, and most of the other laboratories, हैन, हामीले त्यो अरू पनि ल्याबोरेटरीसँग कम्पेरिजन गर्दाखेरि त्यसमा के छ, अल्ट्रेसन छ हो। त्यसमा हामीले के गर्छ, त्यो रिपोर्ट्स त्यसले पठाउँछ, यो तपाईँको भ्यालु एक्सेप्टेबल छ, यो भ्यालु तपाईँको एक्सेप्टेबल छैन। जस्तो हामीले के गर्छौँ, इक्वास प्रोग्राम भन्छौँ, हैन, जस्तो नेपालमा एनपिएचएलले गर्छ क्या, हैन। त्यो एनपिएचएलले के गर्छ, हरेक 3 महिनामा त्यो ल्याबहरूलाई, हैन, सरकारी ल्याबहरूलाई के गर्छ, सेम्पल पठाउँछ, कन्ट्रोल हैन, पुल्ड सिरा पठाउँछ। त्यो सेम्पलमा हामीले के गर्छौँ, त्यो डिफ्रेन्ट टेस्टहरू गरेर त्यो रिपोर्ट्स हामीले पठाउँछौँ, हैन। त्यो रिपोर्ट्सले तिनीहरूले के गर्छ, कम्पेरिजन गर्छ। यदि एक्सेप्टेबल रेन्जमा छ भने ठिक छ, छैन भने कतिको के अल्टर छ त, हैन। अब धेरै अल्टर छ भने तपाईँको यसको त मेथड्स तपाईँले चेन्ज गर्नु पर्यो, हैन। तपाईँलाई हैन त्यसको के भन्छ, हामीले जुन गरिरहेछौँ हैन, रिएजेन्ट्स कस्तो छ, इक्विपमेन्ट्स कस्तो छ, ठ्याक्कै यसलाई हामीले के गर्यो, गाइड गर्यो क्या। तपाईँ कहाँ मिस्टेक छ, तपाईँको कहाँ मिस्टेक छ, के छ, कहाँ अल्ट्रेसन, त्यसले के गर्यो, हामीलाई गाइड गर्यो। के भन्छ, internal quality control program is most useful in determining the reproducibility of the results, that is precision, हैन। External quality control programs are useful in determining the closeness of a results to the true value, that is accuracy, हैन। भन्न खोजेको प्रिसिजनले के भन्छ नि, जुन डिटरमाइन गर्छ नि त्यो रिप्रोड्युसेबल भ्यालु, हैन, त्यहाँ सर्टेन मात्रै चेन्ज भएर त्यही भ्यालु आइरहेछ भने that is precision. Accuracy भनेको ट्रु भ्यालुजको nearest value, so that is accuracy. तपाईँले यो इक्जाममा सोधिदिन्छ एमसिक्युजमा। हामीले के गर्यो, इन्टरनल क्वालिटी कन्ट्रोल हामीलाई प्रिसिजन दिन्छ भने एक्सटर्नल क्वालिटी कन्ट्रोलले हामीलाई के दिन्छ, एक्युरेसी दिन्छ है। अर्को छ हाम्रो current trends in laboratory accreditation. तपाईँले ल्याबोरेटरी एक्रेडिटेसन सुन्नुभयो होला, ISO 9000 फलानु 2000, यो फलानु चिलानो, यो भनेको के हो त? यो क्वालिटी ल्याबोरेटरी एक्रेडिटेसन के भन्छ, laboratory accreditation provides recognition of technical competency including quality system management, जुन हामीले TQM भन्छौँ हैन, त्यो टोटल क्वालिटी म्यानेजमेन्टको हैन कुराहरू यसले फोकस गरेको छ कि छैन। Some recognition is considered the first essential step towards mutual acceptance of the test results and test certificates. These eliminations of necessary duplication of testing, therefore, by facilitating the trade, accreditation of laboratory is one of the three components towards, होइन, global approach to conformity assessment. तपाईँले को ल्याबको जुन रिपोर्ट छ त्यो स्ट्यान्डर्ड छ कि छैन, त्यो ग्लोबली त्यसलाई एक्सेप्ट गर्न सकिन्छ कि छैन, होइन, which were arrived at the countries within European Community. The other two accreditation bodies are accreditation body for product and system certification, अर्को accreditation body for quality management personnel, हैन। यसको थ्रुबाट हामीले, हैन, ल्याबोरेटरी एक्रेडिटेसन हामीले एचिभ गर्न सकिन्छ। र इन रिसेन्ट इयर के भन्छ, इन्टरनेसनल जुन स्ट्यान्डर्ड छ, जुन ISO international standard for quality system जुन 9000 सिरिज छ नि, so that developed by International Standards Organization and their national equivalents, होइन, IS 14000 series have soared into great prominence, हैन। सो अब्जेक्टिभ के हो त यो ISO 9000 को त, हैन, के हुन्छ, it is objective of ISO 9000 is to remove non-conformities through corrective actions and to improve an organization trying to meet the requirements of relevant standard for quality system automatically moves towards the total quality management. यसले इन्टरनेसनल स्ट्यान्डर्डले के हेर्नु नि, जुन तपाईँको हामीले अर्को क्लासमा पढ्छ टोटल क्वालिटी म्यानेजमेन्टको जुन 12वटा कम्पोनेन्ट छ, त्यो 12वटा कम्पोनेन्ट्सहरूलाई कतिको त्यसले एक्सेप्ट गरेको छ त, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ यहाँ चाहिँ, होइन। अर्को आइसो स्ट्यान्डर्ड्स के भन्छ, provides for third party certifications and hence give confidence to the customer that the organization has requisite quality system which meet international standards, हैन। यसले हामीलाई थर्ड पार्टी सर्टिफिकेट प्रोभाइड गर्छ, जुन हाम्रो confidence of the customer and अर्गनाइजेसनको यसले के गरिदिन्छ, एकदमै बढाइदिन्छ, because we are providing quality reports. So this is all about the quality control. Coming to the quality assurance. Quality control र क्वालिटी एसुरेन्स. क्वालिटी एसुरेन्स भनेको सिस्टम हो, क्वालिटी कन्ट्रोल भनेको प्रोसेस हो। सो क्वालिटी एसुरेन्स के भन्छ, deals how to ensure the quality of test results through quality assurance. So the purpose of quality assurance, के हो त क्वालिटी एसुरेन्सको purpose in laboratory practice is to provide test results that are relevant, reliable and reproducible, timely and interpreted correctly, हैन। So these are the purpose of quality assurance. So quality assurance includes all those activities both in and outside the laboratory. Performance standards, good laboratory practice, the management skill that are required to achieve and maintain the quality services. अब मैले राम्रो टेस्ट गरेँ भन्दैमा त हामीले क्वालिटी भन्न मिल्दैन। त्यसको डिफ्रेन्ट 12 कम्पोनेन्ट छ टोटल क्वालिटी म्यानेजमेन्टको, हामीले नेक्स्ट क्लासमा पढ्छौँ, त्यो सबै त फुलफिल हुन पर्यो क्या। So that required to achieve and maintain the quality services and provide for continuing improvement. त्यसलाई हरेक चोटि त्यसलाई इम्प्रोभाइज गर्नु पर्यो, हामीले इम्प्रुभ गर्दै जानु पर्यो। So coming to the definition of quality assurance, त्यो क्वालिटी एसुरेन्सको डिफाइन हामीले गर्दाखेरि के भन्छ, it has been defined by the WHO, World Health Organization, as the total process whereby the quality of laboratory reports can be guaranteed. It has been summarized. हैन, हामीले के के कुरामा ध्यान दिनुपर्छ? राइट रिजल्ट हुनु पर्यो, रिजल्ट एकदम राइट हुनु पर्यो, अनि एट the right time हुनु पर्यो त्यो रिजल्ट्स दिएको, हैन, अन the right specimen, सही स्पेसिमेन छ कि छैन, फ्रोम the right patient, सही पेसेन्ट हो कि होइन, with result interpretation based on correct reference data and at the right price. अब मैले क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्छु, एकदम यो गर्छु, फलानु चिलानो धेरै गर्छु, तर मैले सही रिपोर्ट दिन सकेन भने पेसेन्टलाई, होइन, सो सही प्राइस हामीले दिन सकेन भने, रिपोर्ट दिएको छ त धेरै महँगो प्राइसमा दिएको छ भने त्यो पनि भएन। So right result, right time, right specimen, right patient, right होइन price. So these are the major होइन that we have to होइन focus during the quality assurance. त्यही भएर क्वालिटी एसुरेन्स भनेको नि यसले एस्योर गर्दैछ क्या, जुन तपाईँको रिपोर्ट छ एकदम सही छ है, त्यसले पेसेन्टलाई एस्योर गर्दैछ। के भन्छ? In general quality assurance is program that monitors and evaluate the service provided to ensure that both process and product conform to the expectations and standards. So that is quality assurance. हैन, हामीले क्वालिटी एसुरेन्स प्रोग्राममा हामीले के हेऱ्यौँ हैन, यसले हामीले प्रोभाइड गर्छ, इन्स्योर गर्छ बोथ प्रोसेस र प्रोडक्ट दुइटै एकदम बेस्ट छ भनेर। So that is for the achievements of the standard of that laboratory. So quality control र क्वालिटी एसुरेन्स, क्वालिटी एसुरेन्सकै पार्ट के हो? क्वालिटी कन्ट्रोल हो क्या। सो त्यसलाई हामीले मेन्टेन गर्न सक्नु पर्यो, त्यसलाई हामीले फोकस गर्न सक्नु पर्यो। मैले बेस्ट रिजल्ट गरेँ, एकदमै राम्रो रिजल्ट गरेँ, तर त्यो रिजल्ट मलाई पेसेन्टलाई विदिन अ फ्यु आवर्स दिनु पर्यो, त्यो रिजल्ट मैले अर्को दिन दिइरहेको छु भने त्यो भयो सही क्वालिटी एसुरेन्स भयो? भएन। सही क्युसी त मेन्टेन भएको छ? छैन। हो। So that have to focus हैन, how to minimize error, how to provide quality report to the individuals हैन। सो that is हैन क्वालिटी कन्ट्रोल र त्यो प्रोसेसलाई हामी के भन्छ? क्वालिटी एसुरेन्स। तपाईँहरूले यो लोकसेवामा तपाईँहरूलाई सर्ट क्वेसन, लङ क्वेसन आइदिन्छ, तपाईँलाई लोकसेवामा इरर्स अफ क्वालिटी कन्ट्रोल आइदिन्छ। तपाईँले त्यसमा तिनवटा प्री एनालिटिकल एरर्स, एनालिटिकल र पोस्ट एनालिटिकल एरर्स तपाईँले त्यो गर्नुहोला हैन। तपाईँले एसुरेन्स हैन, प्रिसिजन्स हैन, तपाईँले थ्रुली हेर्नुहोला। So this is all about the quality control. If you have any trouble you can ask me. कसैले के बुझेको छैन you can ask me. This is the time for discussion.
बुझ्यौँ सर।
हजुर भन्नु।
बुझ्यौँ।
ए ल ल, म अहिले तपाईँलाई यो नोट्स पठाइदिन्छु, तपाईँहरूले।
सर कति?